पाकिस्तानमा एकजना व्यक्तिले घरमा आएका इलेक्ट्रिसियनमाथि सिंह छाडिदिएका छन्। इलेक्ट्रिसियन आफूले तिर्नुपर्ने रकम माग्न ती व्यक्तिको घरमा गएका थिए। एक महिना पहिले भएको यो घटना भर्खरै मात्र मिडियामा आएको छ। घटना सार्वजनिक भएपछि प्रहरीले आरोपीलाई गिरफ्तार पनि गरेको छ। घटना एक महिना अघि भएको भए पनि आरोपी र पीडित बीच एक सहमतिले गर्दा प्रहरी कहाँ उजुरी पुगेको हो। तर जब आरोपीले सहमति अनुरूप घाइते भएका इलेक्ट्रिसियनको उपचार खर्च तिर्ने बाचाबाट पछि हटे, घटना प्रहरी कहाँ पुग्यो। यो घटना पाकिस्तानको पन्जाब प्रान्तको साहरदा क्षेत्रमा भएको हो। आरोपी व्यक्ति एक धार्मिक स्थलमा केयरटेकरको काम गर्छन्। खबर अनुसार आरोपीले पीडित इलेक्ट्रिसियनसँग केही काम गराएका थिए, तर काम सकिएपछि पनि पटक पटक भन्दा पनि उनले पैसा दिइरहेका थिएनन्। जब पीडित आफ्नो बाँकी रकम लिन आरोपी कहाँ पुगे तब दुई बीच झगडा भयो। आरोपीले रिसको झोकमा आफ्नो घरमा पालेको सिंहलाई छाडिदिए। सिंहको आक्रमणमा परेर इलेक्ट्रिसियन घाइते भए। यो घटनापछि आरोपीले पीडितलाई प्रहरी कहाँ उजुरी नगरे आफूले जरिवाना तिर्ने बाचा गरेका थिए। तर एक महिनापछि पनि पीडितले पैसा नपाएपछि उनी प्रहरी कहाँ पुगे। उजुरीपछि प्रहरीले आरोपीलाई मानिसमाथि सिंह छाडेको र उपचार खर्च नतिरेकोमा पक्राउ गर्यो। तथापि प्रहरीले आरोपीले सिंह पाल्ने लाइसेन्स लिएको वा नलिएको बारे केही बताएको छैन। यस्तै घटनापछि सिंहको अवस्थाबारे पनि केही जानकारी प्राप्त भएको छैन।